आजकल घरमा गौ मातालाई बाहिर निकालेर कुत्ता पालिने चलन छ। कसको कसको घरमा कुकुर राख्नु भएको छ, हात उठाउनुहोस्। हाँ, 4-5 जनाले कुकुर पनि पाल्नु भएको छ। कहीँ न कहीँ यो दुःखको कुरा। ठिक छ, हर जानवरलाई माया गर्नु नराम्रो होइन। हजुर कुत्ता पाल्नुहोस्, बिल्ली पाल्नुहोस्, कछुवा पाल्नुहोस्, मछली पाल्नुहोस्, सब पाल्नुहोस्, सबैलाई माया गर्नुहोस्, तर गौ पालन गर्नुहोस्, गौ माताको रक्षा गर्नुहोस्। आज गौ हत्या तीव्र गतिमा बढेको छ। यो नेपाल देश हो प्यारे, नेपाल साधु सन्तको भूमि, नेपाल भगवानको भूमि, जहाँ पर हामीहरू देखेका हुन्छौँ भगवान स्वयम्भू रूपमा प्रकट हुनुभएको छ। कति ठाउँमा यस्तो दिव्य शक्ति, दिव्य स्थानहरू छ नेपालमा, जहाँ भगवानले अवतार लिनुभएको छ, जहाँ मुक्तिनाथ भगवानको सेवा गरिन्छ, जुन देशमा पशुपतिनाथको सेवा गरिन्छ, जुन देशमा कृष्ण गण्डकीमा शालग्राम भगवान प्रकट हुनुभएको छ। आज विदेशमा पनि नेपालबाट लगिएको शालग्रामको पूजा हुन्छ। विदेशमा पनि मन्दिरहरू छन्। ठुलो मूर्ति त केवल दर्शनको लागि, टाढाबाट हेर्नको लागि, वास्तविक सेवा जसको चरणामृत हामीहरू ग्रहण गर्छौँ, त्यो शालग्राम भगवान केवल नेपालमा मात्र हुनुहुन्छ, नेपालबाट लगिएको हुन्छ। हामी त्यो देशका जनता हौँ, तर पनि हामीहरूले आफ्नो गौमाता भगवान शालग्राम तुलसीको महिमालाई भुल्दै गइरहेका छौँ। आजकल हामीहरू विदेशी कल्चर फलो गर्छौँ, त्यही भएर आफ्नो सनातन सभ्यता, आफ्नो प्राचीन तत्त्वलाई भुल्दै गइरहेका छौँ। धनको शुद्धि दानले हुन्छ, मनको शुद्धि कथा भजन सत्सङ्गले हुन्छ, शरीरको शुद्धि स्नानले हुन्छ। दान गरेपछि धनको शुद्धि हुन्छ। यो महाधर्म समान हो। और यहाँ त राम्रो काम भइरहेको छ। मानव सेवा फाउन्डेसनले निरन्तर राम्रो राम्रो कार्य गर्नुभएको छ, हैन? प्यार से बोलो।
राधे राधे।
धनको शुद्धि दानले हुन्छ, मनको शुद्धि कथा भजन सत्सङ्गले हुन्छ, शरीरको शुद्धि स्नानले हुन्छ। दान गरेपछि धनको शुद्धि हुन्छ। यो महाधर्म समान हो। और यहाँ त राम्रो काम भइरहेको छ। मानव सेवा फाउन्डेसनले निरन्तर राम्रो राम्रो कार्य गर्नुभएको छ, हैन? प्यार से बोलो।
राधे राधे।
यदि कोही व्यक्ति साधारण वस्त्रमा, मैलो वस्त्रमा, एकदम साधारण जीवन जिउने व्यक्ति आएर पनि हजुरलाई ज्ञानको कुरा दिन्छन्, हजुरलाई जीवन जिउने तरिका सिकाउँछन्, हजुरलाई भगवानसँग कसरी जोड्ने त्यो तरिका सिकाउँछन् भने त्यही व्यक्ति नै वास्तविक भगवानले पठाएका असली भक्तको पहिचान हो। त्यही व्यक्ति असली भक्त हो। म हजुरलाई निवेदन गर्न चाहन्छु, भगवानलाई पाउनको लागि भोकै बस्नुपर्ने आवश्यक छैन। अब शरीर बिमार छ, हजुरलाई सुगर छ, बीपी छ, कई प्रकारको बिमारी छ, कहाँबाट भोकै बस्ने, हैन? भोकै बस्न सक्नु हुँदैन, बिल्कुल नबस्नुहोस्। धेरै टाढा टाढा तीर्थ यात्रा गर्न सक्नुहुन्न, बिल्कुल नजानुहोस्। पर सच्चा भावले प्रार्थना घरमा बसेर पनि गर्नुहुन्छ, निस्वार्थ भावले, निर्मल भावले घरमै बसेर प्रभुको स्मरण गर्नुहुन्छ भने भगवान मन्दिरबाट हजुरको घरमा नै आएर दर्शन दिनुहुन्छ। यहाँ भावको कदर हुन्छ। दिखावटी भगवानलाई बिल्कुल पसन्द छैन। छोरा होस् त राम भगवान जस्तो, पिताको एक आदेशलाई पालन गरेर भगवान श्री राम वनमा जानुभयो। जबकि दशरथजीले आफ्नो मुखले भन्नुभएको थिएन, राम तिमी वनमा जाऊ। एक दिन पहिला भगवान रामजीको राज्याभिषेकको तयारी भएको छ। माता कैकेयी क्रोधित भएर कोप भवनमा जानुभएको छ। कैकेयीको वचनलाई सुन्ने बित्तिकै दशरथजी व्याकुल हुनुभयो। दशरथको त्यो अवस्था देखिसकेपछि भगवान रामजी भन्नुहुन्छ, पिताजी म भन्दा ठुलो सौभाग्यशाली पुत्र कोही अरू हुनै सक्दैन। मेरो भाइ भरत राजा बन्छ भने म जङ्गलमा केवल 14 साल त के जीवनभर जङ्गलमा बिताउन सक्छु। राम भगवानको स्वभाव यस्तो थियो। भगवान राम एक मर्यादित पुत्र हुनुहुन्थ्यो। जीवनमा यस्तो मर्यादाको पालन भगवान रामजीले विवाह पनि एक गर्नुभयो। नत्र पुराणहरूमा शास्त्रहरूमा राजाले दुई चारवटा विवाह गरेको प्रसङ्ग हामीहरूले सुन्न सक्छौँ। दशरथ महाराजको 3वटी रानी हुनुहुन्थ्यो। अन्य धेरै राजाहरू जसको एक मात्र नभएर बहुत विवाह भएको छ, लेकिन भगवान रामजी पनि राजा हुनुहुन्थ्यो, तर उहाँले विवाह केवल एउटा गर्नुभयो। माता सीतालाई पत्नी बनाउनु भयो और सीता मैयाको अलावा अन्य सम्पूर्ण नारी उहाँको लागि या त आमा हुनुहुन्थ्यो या त दिदी बहिनी हुनुहुन्थ्यो। जीवनमा यति मर्यादा। यदि हजुर भगवानको मन्दिरमा जानुभएको छ और भगवानको पूजा सेवा गर्नुभयो, त्यसको बदलामा हजुर भगवानसँग तमाम चिज माग्नुहुन्छ, त्यसलाई भनिन्छ सकाम भक्ति। हजुर दर्शन गर्न त जानुभयो, खुब नारियल जल सब कुछ लिएर जानुभयो, चढाउनु पनि भयो, पूजा पनि गर्नुभयो, त्यसपछि भगवानलाई मागिरहेका छौँ। अक्सर हामीहरू सबैको भक्ति यस्तै हुन्छ, सकाम भक्ति। हे प्रभु हजुर मलाई यो दिनुहोस्, कोही भन्नुहुन्छ हाम्रो खुब पैसा कमाई होस्, हाम्रो दुकान मजाले चलोस्, कोही भन्नुहुन्छ छोराको राम्रो जब लागोस्, छोरीको राम्रो जब लागोस्। हामी भगवानसँग पनि खुब ज्यादा चिज माग्छौँ, यसलाई भनिन्छ सकाम भक्ति। तर निष्काम भक्तिको अर्थ हो हामी कहिले भगवानसँग कुरा माग्दैनौँ, वस्तु साधन माग्दैनौँ, सुविधा माग्दैनौँ, तर पनि भक्ति गरिरहन्छौँ, त्यसलाई भनिन्छ निष्काम भक्ति। और यो दुईवटा भक्तिमा श्रेष्ठ भक्ति हो निष्काम भक्ति। यदि हजुरले भगवानसँग केही पनि माग्नु हुँदैन भने भगवान हजुरलाई सब कुछ दिनुहुन्छ। एउटा कुरा याद गर्नुहोला, मागेपछि सिर्फ उति नै मिल्छ जति हजुरले माग्नुहुन्छ, और नमाग्यो भने त्यति मिल्छ जति हजुरले सोच्नु पनि भएको छैन। हो कि होइन? यो कुरा सत्य हो।